तपाईँहरूको मलाई सहयोग भन्नाले तपाईँहरूसँग फेरि बस्छु है। अहिले हामीले जुन सुटिङ गर्दैछौँ, अब सुटिङ गर्दा गर्दा तपाईँले टिजर देखाएँ, अब नेक्स्ट टाइम फेरि अर्को देखाउँछु, क्रमशः रूपमा हामी जान्छौँ अब, ठिक छ होइन? कन्फ्युज त अहिले म पनि छु, पहिला कुन देखाउँ के देखाउँ, यहाँलाई के देखाउँ त धेरै छ हामीसँग है, त्यत्रो कलाकारहरू छ, त्यत्रो कलाकारहरूको बाँकी छ होइन, भर्खर त सुरु भयो। हामी कन्फ्युजवाला एक छौँ है। सबभन्दा पहिला तपाईँले एउटा भन्छु, चिनुको प्रड्युसर म हुँ, राँगोको पनि हुँ, फर्स्ट प्रड्युसर म पनि हुँ। अब भुवन केसी र राई समाल मेरो एकदम मित्र, मेरो साथीहरू, हामी सँगै आएको हौँ। र यहाँले भन्नुभयो अनमोललाई ल्याएपछि शक्तिले ल्यायो, होइन, शक्तिले पहिले खेलिसक्यो, मैले त अहिले पनि भनिसकेँ टाइगरमा है।
सर्वप्रथम त यहाँहरू सबैलाई चिफ गेस्ट भनेर बोलाइएको छ, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। त्यसपछि शिवदाई, हाम्रो डाइरेक्टर साहब, प्रोड्युसर साहब र यहाँ उपस्थित सम्पूर्ण आफन्तहरूलाई नमस्कार। अब म के भनौँ, यो एउटा वास्तवमै मेरो लागि असाध्यै अचम्म लाग्दो र असाध्यै उत्साहपूर्ण एउटा पल भन्न पुगेको छ, किनभने म जुन क्षेत्रमा हुर्केँ, बढेँ, काम गरेँ होइन, त्यही क्षेत्रबाट आज कबुले, कविताले चाहिँ पाइला हालेर फेरि के गर्छु भनेर के गर्ने सोचले यसमा हात हालेको छ। जसमा चाहिँ अब म भाग्यमानी सम्झिन्छु आफूलाई कि शिवदाईको मुभीबाट उसले त्यो गर्ने मौका प्राप्त गरेको छ। सुरुमा अलिकति म भन्न चाहन्छु, वास्तवमा कवितालाई सिनेमामा ल्याउँछु भन्ने उसको चाहना देखेर मैले सोचि नै रहेको थिएँ, तर त्यो एउटा राइट टाइम आउँछ, बिस्तारै ग्रेजुअली हुन्छ, तिमी सिक, यो चाहिँ धेरै गाह्रो क्षेत्र हो, तिमीले धेरै कुरा सिक्नुपर्छ भनिरहेको थिएँ। तर बिचैमा शिवदाईले चाहिँ अचानकै आएर अफर गर्दा चाहिँ मलाई कस्तो कस्तो पनि लाग्यो र मैले नाइ पनि भन्न सकिनँ उहाँलाई, किनकि मभन्दा धेरै अगाडिको उहाँ कलाकार हुनुहुन्छ र असाध्यै निपुण कलाकार, मैले नाइ भन्ने कुनै बाटो नै देखिँदैन थियो। अनि जस्तो कि यो प्रोजेक्टमा चाहिँ एकपछि अर्को सरप्राइजहरू जुन हामीले प्राप्त गरिरहेका छौँ, म शिवदाई कविता यो प्रोजेक्टमा लागिसकेपछि यति धेरै सरप्राइजेसहरू पाइसकेँ, म हो शिवदाई, अँ शिवदाई, अँ शिवदाई, यस्तो यस्तो भइरहेको छु। सो मेबी दर्शकले चाहिँ प्याकेजमै एउटा सरप्राइजेस यसबाट पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र राम्रो चलचित्र बन्न पुगोस् भन्ने मेरो शुभकामना शिव दाईलाई र इन्टायर टिमलाई, प्लस कबुलाई, प्लस शक्तिलाई र यसमा हुनुहुने सम्पूर्ण मल्टिस्टार कास्टहरू प्रियङ्का, आयुष्मान, वर्षा, त्यसपछि सन्जोग, त्यस पछाडि पुरानो कलाकार त हामी यति धेरै हुनेछौँ होला, यहाँहरूले पछि त्यो सरप्राइजेसहरू त फेरि पनि देख्न पाउनु नै हुनेछ। र मैले टिजर हेरिसके पछाडि चाहिँ एनर्जी छ भन्ने जस्तो लाग्यो र दिपेश भाइलाई धेरै धेरै शुभकामना। मैले अब उहाँको बाटो पनि धेरै सुनौलो मैले देखिरहेको छु, सायद हामी भविष्यमा फेरि पनि सँगै काम गर्न सक्नेछौँ भन्ने मलाई आशा लागेको छ र धेरै नयाँ अनुहारहरूलाई हाम्रो चलचित्र क्षेत्रमा स्वागत भन्न चाहन्छु। यति भन्दै अब thank you. अब तपाईँले थाहा पाइहाल्नुभयो, म रेगुलर काइन्ड अफ स्टुडेन्ट त पक्कै पनि होइन, होइन, उहाँहरूभन्दा अलिक धेरै भोटो फटाइसकेको छु होइन। सो मैले रिकभर गर्ने प्रयास गर्छु र यो 3 वर्ष पढ्दाखेरि त्यस्तै नै कोसिसहरू मैले गरेँ। आज म यहाँ उपस्थित भएको कारण त एक त विशेष समारोह हो जस्तो मलाई लाग्छ, जुन मैले इग्नोर गर्नुहुन्न थियो। अर्को मलाई के लाग्यो, अहिले मलाई अलिकति सन्चो पनि छैन, डक्टरमा कोमा पनि अपोइन्टमेन्ट छ, त्यसैले एक तिरले 3-4वटा शिकार गर्ने गरेर आजको दिनलाई मैले प्रयोग गरिरहेको छु। धन्यवाद। भन्दा नि यस्तो रहेछ, यो मैले अहिले यो म सबै कुरा मिलाउँदा कहिलेकाहीँ जस्तो म अहिले एसईको प्रिपरेसन गर्दाखेरि it's a whole time job रहेछ, होल डे नै लाग्छ मलाई स्कुल धान्नको निम्ति, त्यसैले मैले त्यो समय पाइरहेको छैन र त्यो प्रोजेक्टलाई म काम गर्छु एसईई सके पछाडि, त्यो भनेको 8-10 महिना हो, अब धेरै होइन, एक वर्ष एक वर्ष भन्ने मात्रै हो। अब 8-10 वर्ष पछाडि, महिना पछाडि त्यसपछि हामी त्यो प्रोजेक्ट फ्लोरमा लान्थ्यौँ, तर शिव दाईले बिचमा आएर यसरी खुट्टा नहाल्नु भयो भएदेखि चाहिँ पक्कै पनि त्यो बेस्ट हुन्थ्यो होइन। तर त्यही पनि केही छैन, कविताको लागि त्यो प्रोजेक्ट छ अहिले पनि। धन्यवाद।
सर्वप्रथम यहाँ उपस्थित सबैजना लाइक पत्रकार मित्रहरू, दाई भाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्ते। यो फिल्मको बारेमा लाइक म सानोदेखि सानो हुँदाखेरिदेखि नै मैले ड्याडलाई टाइम टाइममा सोधिरहेको हुन्थेँ, like because I was interested in movies as well. So तर उहाँले भन्नुभयो जस्तै लाइक टाइम आउँछ, जब राइट टाइम आउँछ, so everything will fall in place भन्नुहुन्थ्यो। सो I think अहिले जब उहाँले यो उहाँको ड्रिम प्रोजेक्टै हो, त्यसमा उहाँले मलाई नै लिनुहुन्छ भनेर त पहिला त मलाई थाहा पनि थिएन। So one day few months back यो म सिडनीमै थिएँ अनि सरप्राइज कल आउँदाखेरि I was like मजाक गर्नुभएको जस्तै मैले सोचेको थिएँ कि। Well, here I am today. मेरो को स्टार्सहरू लाइक अहिले सुटिङ गरेको सेटमा everyone is like so good. मैले त्यही उहाँलाई सोधेको थिएँ को को खेल्दैछ भनेर, उहाँले लिनुभएको नाम। So I feel very lucky to be working besides just like big stars like Ayushmann, Priyanka, because उहाँको लाइक मैले प्रियङ्काजीको उहाँको मुभीहरू नि कति हेरेर like I'm kind of fan of hers as well. बाँकी कुरा let's see, wish me all the best that I can perform very well in the movie. Thank you so much.
सबैभन्दा पहिला त यहाँ आउनुभएको सबैजनालाई मेरो नमस्कार। हाई बाबा। अनि अब मैले धेरैजना यहाँ भएको सबैजनालाई त मैले भेटिरह नै हुन्छु धेरै जस्तो, तर आज अब यसरी अगाडि आएर सबैजनाको अगाडि बोल्नलाई धेरै अचम्म लागिरहेको छ। सबभन्दा पहिला त शिव अङ्कललाई thank you so much, मलाई विश्वास गरिदिनु भयो। मम्मीको लागि त म कहिले रेडी नै थिएन, तर शिव अङ्कलले मलाई विश्वास गरेर ममा ट्रस्ट राखेर अहिले मलाई यहाँसम्म पुर्याउन हेल्प गर्नुभएकोमा फर्स्ट अफ अल त I would like to thank him. अनि अरू कुरा त अब यस्तो राम्रो टिमसँग काम गरिरहेको छु। सबभन्दा फर्स्टमा फर्स्ट डेब्यू मुभी नै डिरेक्टर सर, मेरो को एक्टर सबैजना यस्तो राम्रो पढ्नु भएको छ। सो त्यसको लागि नै म एकदमै थ्याङ्कफुल छु र आशा छ राम्रो गरेर नै अगाडि बढ्नेछु। Thank you.